लुहाम फलाबाङ मखनटाकुरी हुँदै दाङको लागि बस सेवा सुरु गरिएको छ। राप्ती राजमार्ग अन्तर्गत लुहाम कपुरकोट हुँदै दाङ जोड्ने वैकल्पिक मार्गको रूपमा स्तर उन्नति भइरहेको लुहाम फलाबाङ मखनटाकुरी हुँदै दाङ जोड्ने सडक माघ 1 गतेदेखि औपचारिक रूपमा बसको उद्घाटन भएको छ। लामो समय पश्चात गाउँपालिकाको जेसिबीले फराकिलो बनाई स्तर उन्नति गरिएको छ। बस उद्घाटन कार्यक्रममा त्रिबेणी गाउँपालिका सल्यानका अध्यक्ष खिम बहादुर रावत, 4 नम्बर वडाध्यक्ष छविराज शर्मा, वडा सदस्य कुल बहादुर पुन, स्थानीय व्यापारी, समाजसेवी, शिक्षक, बुद्धिजीवी लगायतको उपस्थिति रहेको थियो। दाङको बल्ले, टुनापानी, नाउला, अम्बास, दमारगाउँ, दोघरे हुँदै तुलसीपुर जोड्ने लुम्बिनी रारा द्रुत मार्ग पनि हो। यो सडक राप्ती राजमार्गभन्दा करिब 15-16 किलोमिटर छोटो रहेको छ। आउनुहोस्, बाटो कस्तो छ हेरौँ सबैजनाले। पुरा सडक कस्तो छ हेर्नको लागि कृपया युट्युबमा गएर भिडियो हेरिदिनुहोला।
हेलो सबजनालाई नमस्कार अनि हार्दिक स्वागत छ है, सबैजनालाई धेरै धेरै स्वागत छ। आज म चाहिँ यता त्रिबेणी गाउँपालिकाको लुखामबाट यो फलाबाङ जाने बाटोको आज चाहिँ यहाँबाट बसको सुरुवात हुँदैछ। यहाँबाट बस नियमित चल्ने भन्ने कुरा भइरहेको छ र त्यो अब के कस्तो हुन्छ त्यसको लागि यहाँबाट म यो बाटो पनि देखाउँछु र सँगसँगै बस सँगसँगै जाने मेरो प्लान रहेको छ। हेरौँ, यो माथिको बाटो छ, यो बाटोबाट चाहिँ बसलाई फलाबाङ लिने भन्ने कुरो भइरहेको छ। हेरौँ बाटोको अवस्था कस्तो छ। ए यहाँ उता जानको लागि बस चाहिँ रेडी अवस्थामा छ यहाँ। अब यहाँबाट चाहिँ माथितिर जान्छौँ हामी। यो बाटो यस्तो छ, यो बाटो अब म एकछिन उतै साइड लाएँ यसलाई। ल सबजनालाई नमस्कार अनि हार्दिक स्वागत छ। यो बस चाहिँ आज यताबाट फलाबाङबाट जाने कुरो भइरहेको छ। फलाबाङबाट यो कसरी जान्छ भन्ने हो। पवन पुत्र 3।
ल, यहाँहरूको यात्रा सुखद रहोस्। यो एकदम छोटो द्रुततर मार्ग, यसमा यहाँले चाहिँ असाध्यै मेहनतका साथ गाडी चलाउनुहुनेछ। यसलाई चाहिँ अलिकति राम्रो खालको पर्फर्मेन्स दिन सक्नुहुनेछ जनतामा। असाध्यै चाहिँ सफलतापूर्वक चाहिँ हाम्रो यात्रा सुखद रहनेछ।
बढाएरै दिनु भाडा पनि ठ्याक्कै जाने आउनु भयो। सिधै हुनुहुन्न?
ठिकै म पनि लगाइदिउँ क्या।
घर घर ग्यास अनि गोबरबाट ग्यास आउँछ।
कन्टिन्यू रहोस्, नियमित रहोस्। पुरै रातो बनाउनु है।
ल आज चाहिँ अब हाम्रो पवन पुत्र 8 यो गाडी चाहिँ जाँदैछ हाम्रो फलाबाङबाट। यो 14-15 किलोमिटर चाहिँ छोटो पर्छ यो बाटो। बाटोको अवस्था कस्तो छ आज म यो बस सँगसँगै अघि पछि हुँदै जाने कोसिस गर्नेछु दाङसम्मको यात्रामा।
दाइ नमस्ते।
ल जाम। यही हो बाटो कस्तो छ है। यो बाटो अब बस हिँडिसकेको छ, यहाँबाट देख्न सकिन्छ। यहाँनिर मान्छे हाल्दै जाँदै आज पहिलो दिन हो। त्रिबेणी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सविराज शर्माज्यू हुनुहुन्छ अगाडि, त्यसै गरेर म छु उहाँको पछि पछि। यहाँनिर मोडहरू एकदमै ठुलो बनाएको छ, हेरौँ। ओहो आयो आयो आयो। ल यस राम्रो छ यहाँ। अहिलेसम्मको ताजा अवस्था हेर्दाखेरि बाटो मस्त बनाएको छ गाइजहरू। यत्तिको बाटो भयो भने त अनि दाङ पुगिहालिन्छ नि होइन। तर बिहानै आउँदाखेरि त अलिकति यो चिप्लो चिप्लो छ यहाँ, यो घाम नलागेर। अहिले बिहानै त होइन, तर 11 बजिसक्यो।
मेरो गोप्रोमा कस्तो देखाइरहेछ भन्ने हो। फलाबाङको बाटो, बस चल्दैछ, बस आयो, बस आयो, बस। पवनपुत्र 8। अहिले आज धुलो भए पनि होस्, हिलो भए पनि होस्, बाल मतलब छैन मलाई। यो बसको पछि पछि जाने हो। मोडमा पनि जो सजिलैसँग गाडी चढेको छ। यो मोडलाई पनि एकदम पहिले त समस्या थियो, तर अहिले चाहिँ भर्खरै मात्र गाउँपालिकाको आफ्नै मेसिनबाट बाटोलाई मर्मत गरेको छ, सुधार गरेको छ, ठुलो बनाएको छ। हतार नगर भाइ, बुढी घरमै छ, पहिला गएको छैन अरे है। अब यहाँनिर एउटा घुम्ती छ, यो घुम्तीमा चाहिँ कस्तो हुन्छ हेरौँ। यहाँ ब्याक गर्नुपर्छ कि पर्दैन? सम्भवतः यहाँ पनि घुम्तीमा पर्दैन। ल यो पनि सजिलैसँग कटाएको छ। यतातिर पनि निकै नै ठुलो बाटो छ, खासै गाडीहरू नहिट्ने, ठुलो गाडीहरू नहिट्ने भएको हुनाले त्यस्तो धुलो पनि छैन। तिरबाट आएपछि चाहिँ यताबाट यता माथितिर जानुपर्छ ल, यतातिर यसरी सर्लक्क लगाएर त्यताबाट गयो नि हुन्छ हुन चाहिँ, तर यताबाट चाहिँ जानु होला तपाईँहरू। गाडीहरूलाई त कति टाइम लाग्छ भन्ने ठ्याक्क अब अहिले अनुमान लाउन सकिँदैन। बाइकमा चाहिँ हामी 1 घन्टामा यहाँबाट तुलसीपुर पुग्छौँ। बस कहाँ गइपुग्यो भन्ने हो, बस भेटिरहेको छैन। बस नजिकै छ जस्तो मलाई लागिरहेछ। यतातिर पनि अलिकति सानो सानो बाटो थियो, साँघुरो थियो, त्यसलाई अलिक ठुलो बनाउने काम गरिएको छ। त्यस्तो गाडी ब्याकै गर्नुपर्ने जस्तो अहिलेसम्म चाहिँ बाटो मैले देखेन है। ए म चाहिँ अगाडि गएर ड्रोन उडाएर हेर्छु भन्ने सोचिरहेको छु, त्यही भएर अब कहाँ। हेलो, कहाँ हो यो त? हो धुलो त लास्टै धुलो हुने भयो। हो हो, के हो यस्तो? हे व्यापक छ, रमाइलो छ, रमाइलो। हो, हेलो हेलो, यही हो, यही। त्यही बससँगै जान लाग्छु क्या, बस आउनु लाग्छ, उति छ। यही अगाडि रोक्छु है म, यहीँ माथि। बच्चा फलादाङको डाँडोमा त्यही बससँगै जान लाग्छु क्या, बस आउनु लाग्छ, उति छ। यही अगाडि रोक्छु है म, यहीँ माथि। बच्चा फलादाङको डाँडोमा जान जान जान। के अरे फेरि पनि अब भिडियो खिच्दै खिच्दै म गइरहेको छु। धुलो लास्टै छ यार।
जाम जाम। बस हेर्ने मान्छेहरूको घुइँचो छ, व्यापक छ त। र अर्को पनि यहाँ पनि सम्मान छ। आज त बसलाई सम्मानै सम्मान छ, व्यापक छ सम्मान। यहाँ पनि यति धेरै हुनुहुन्छ। मैले बाइक ढिलो चलायो कि त्यो बसले गाडी त्यो बस छिटो चलायो कि म केही बुझ्नै सकिरहेको छैन यार।
दौडाउने लास्ट दौडाउँछ अरे ड्राइभरले।